Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 13 मङ्सिर 2075 सालबाट आउन सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। आजको करेन्ट अफेयर मैले अंग्रेजीमा लिएर आएको छु। धेरै भइसकेको थियो अंग्रेजीमा चाहिँ हामी करेन्ट अफेयर्स गरेका थिएनौँ, जसलाई इङ्ग्लिस भनिन्छ हैन। आजको सुरु गर्दा पहिलो क्वेसन राखेको छु मैले, October 31 is observed as. October 31 लाई हामी कुन डेले अब्जर्भ गर्छौँ भन्दा वर्ल्ड सेभिङ डे भनेर हामी मनाउँछौँ अक्टोबर 31लाई चाहिँ। त्यस्तै this country will build it first permanent airport in South Pole. South पोलमा आफ्नो एयरपोर्ट बनाउने पहिलो कन्ट्री चाहिँ कुन रहेछ, पहिलो देश भन्दा चाइनाले हो। अहिले धेरै जसो देख्नुभयो भने र ठुल्ठुला कुराहरू जस्तै आर्टिफिसियल सनको कुरा गर्नुहोस् अथवा आर्टिफिसियल मुनको कुरा गर्नुहोस्, जुन तीनवटा मुन 2022 सम्ममा लन्च गर्ने, जुन मुनले चाहिँ चाइनाको दुईवटा सिटी बेजिङलाई पुरै उज्यालो बत्ती बले जस्तै देखिने भन्ने मुन जुन ल्याउँदैछ। त्यस्तै सन 100 मिलियनसम्म तापकरण चाहिँ बढाइदिएको थियो। सन ओरिजिनल सनभन्दा पनि बढी हिट भएको चाइनाकै थियो होइन। त्यस्तै फर्स्ट बिल्ड गर्ने पनि पर्मानेन्ट एयरपोर्ट बिल्ड गर्ने पनि साउथ पोलमा चाइना नै रहेको छ। त्यस्तै हाम्रो क्लास हुँदैछ स्मार्ट क्यारियर एकाडेमीबाट। प्रिटेस्टको लागि तपाईँले 5000 तिर्नुपर्छ। त्यस्तै फुल कोर्स गर्नुभयो भने 8000 र फुल कोर्स 15 गतेसम्म एडमिसन गराएर फुल पेमेन्ट गर्नुभयो भने तपाईँले एउटा किताब निशुल्क पाउनुहुनेछ। नेपाल राष्ट्र ब्याङ्क तयारी चौथो तहको लागि चाहिँ पाउनुहुन्छ, जुन चाहिँ 16 गते बिहान 6:30 बजेदेखि सुरु हुँदैछ, मङ्सिर 16 गते। साथै हाम्रो 15 गतेको मा नाम दर्ता गराउनु भएको छैन भने नाउँ दर्ता चाहिँ गराइहाल्नु होला शिविरमा। त्यस्तै 3 नम्बरको प्रश्नले भन्दैछ, which two country jointly launch the oceanography satellite recently. भन्नुको अर्थ कुन चाहिँ दुईवटा कन्ट्री मिलेर ओसिनोग्राफी भनेको के को स्टडी हो त? ओसियनको स्टडी हो। ओसियनको स्टडीमा यो सेटेलाइटले के गर्छ त? कसरी सुनामी आउँदैछ, साइक्लोन्सहरूको बारेमा जानकारी गराउँछ, कस्तो छ त ओसियनको हालत। जस्तै हामी तटमा बसेर मात्र हेर्छौँ ओसियनलाई, तर माथिबाट हेर्दा सेटेलाइटले हेर्दा चाहिँ पुरै क्लियर देखिन्छ। त्यो चाहिँ चाइना र फ्रान्सले मिलेर लन्च गरेको हो ओसियोनोग्राफी सेटेलाइट। मैले हिजो प्रश्न सोधेको थिएँ हिजोको क्वेसनमा, टुडेज क्वेसन भनेर, हालै कुन देशको सरकारले क्यानाबिस प्लान्टलाई वैध घोषणा गरेको छ? पहिलो चाहिँ उरुग्वे रहेको थियो, दोस्रो चाहिँ क्यानाडा रहेको छ। विभिन्नजनाले एन्सर दिँदा सबैजनाकै ठिक एन्सरै थियो क्यानाडा नै। त्यस्तै हामीलाई तपाईँले फलो गर्न सक्नुहुनेछ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जीके 4 युबाट। त्यस्तै म पनि अभाइलेबल छु मनोहर झा 4बाट फेसबुकमा, त्यो पेजमा लाइक गरेर विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। The first WHO Global Conference on Air Pollution and Health was held in which country? कुन कन्ट्रीमा हालै, कुन देशमा हालै पहिलो WHO global conference air पोल्युसनमाथि, जुन अहिले हाम्रो विश्वकै हालत राम्रो छैन पोल्युसनमा, एयर पोल्युसनमा, तपाईँले चाइनाको बारेमा थाहा पाउनुभयो भने चाइनाले करिब करिब आफ्नो बाटो, आफ्नो पुल, आफ्नो वेलाई हरेक दिन वास गर्ने गरेको छ। वाटरको फोर्सले इक्विपमेन्ट युज गरेर, गाडी युज गरेर धुने काम गर्दैछ। त्यस्तै काठमाडौँमा पनि केही परिवर्तन चाहिँ भएको छ। तपाईँले हेर्नुभयो भने एयर पोल्युसनमा हल्का परिवर्तन भएको छ, धुलो चाहिँ कम उडेको छ, सफाइ जुन हुँदैछ। त्यहीमा चाहिँ डब्लुएचओले ग्लोबल कन्फरेन्स गरेको थियो पोल्युसन, एयर पोल्युसन एन्ड हेल्थकोमा, त्यो चाहिँ जेनेभाको स्विजरल्यान्डमा गरेको थियो। धेरैजसो युनाइटेड नेसनको जुन अरू संस्थाहरू छ त्यो सबै चाहिँ लगभग लगभग जेनेभाको स्विजरल्यान्डमा र ठुल्ठुलो बैठकहरू पनि त्यही हुने गरेको, समिटहरू पनि त्यही हुने गरेको हुन्छ। The 2018 World Tsunami Awareness Day was observed on which day? November 5 का दिन सुनामी अवेरनेस डे मनाइएको थियो अथवा अब्जर्भ गरिएको थियो 2018मा। त्यस्तै who among the following was named FIFA World Player of the Year? FIFA World Player of the Year Lionel Messi हुनुभएको छ। Lionel Messi FIFA World Player of the Year. Which country has been named the safest country to visit according to report by which a travel magazine? यो जहिले पनि कन्फ्युज चाहिँ नहुनु होला। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, जुन वर्ड अफ the year हुन्छ टक्सिक भएको छ, त्यो चाहिँ कसले गरेको छ? Word of the year 2018 toxic Oxford डिक्सनरीले। फरक फरक हुन्छ, क्याम्ब्रिजले आफ्नो गर्न सक्छ। त्यस्तै ट्राभल म्यागजिनले भने आइसल्यान्डलाई सबैभन्दा सेफेस्ट कन्ट्री भिजिट गर्नलाई सबैभन्दा सेफेस्ट कन्ट्री भनेको छ। त्यही भएर प्रश्न सोद्धाखेरि चाहिँ क्लियर हुने त्यहाँनिर कसले निकालेको छ। जस्तै कि अस्तिको वर्ल्ड पासपोर्ट ऱ्याङ्किङमा चाहिँ एउटाले चाहिँ जापानलाई भनेको थियो होइन, अर्कोले चाहिँ फेरि स्विजरल्यान्डलाई नै भन्यो। त्यसरी फरक हुन्छ, आफ्नो आफ्नो हुन्छ सबैको रिपोर्ट लिने, डाटा राख्ने, यो डाटा एनालाइसिसमा। त्यही भएर अस्ति ट्रम्पको जुन काण्डहरू थियो, ट्रम्प प्रधानमन्त्री राष्ट्रपति बन्ने जुन डाटा फेसबुकबाट लिकेज भएको थियो होइन, त्यस्तै यो डाटाकै वर्ल्ड रहेको छ। त्यही डाटाहरू लिने विभिन्न कम्पनीहरूले आफै डाटा लिन्छन् र आफै त्यो डाटालाई मर्ज गरेर रिपोर्ट निकाल्ने गरेको हुन्छ। त्यो रिपोर्ट अन्तर्गत हामीले विभिन्न कुन चाहिँ अर्गनाइजेसनले के रिपोर्ट दिएको छ त्यो अनुसारको एन्सर टिक लगाउनु पर्छ। Which country became the world's second biggest emitter of carbon dioxide from the power sector after China? यो क्लियर हुनुहोस् है। पहिलो कुन छ? अमेरिका, केमा? अरू थोकमा। तर यहाँनिर पावर सेक्टरबाट मात्रै भन्दैछ। पावर सेक्टरबाट चाहिँ सबैभन्दा बढी चाइनाले गर्छ, दोस्रोमा चाहिँ इन्डिया रहेको छ पावर सेक्टरबाट। त्यही भएर इन्डियालाई भनेको थियो अस्ति 2020 सम्ममा जुन यो नर्मली कार्बन उत्सर्जन CCCL CF जुन ओजोन लेयर डिप्लिसनको कुराहरू थियो त्यसबाट बन्द गर्न, तर इन्डियाले 2030 सम्ममा गर्छु भनेको छ। त्यस्तै फ्रान्सले त 2030 सम्ममा ओइलबाट चल्ने जम्मै, पेट्रोलियमबाट चल्ने जम्मै गाडी विस्थापन गर्ने भनेर भनिसकेको छ। उसले ब्याट्रीबाट मात्र चलाउने। त्यस्तै ब्याट्रीमा चाहिँ सबैभन्दा बढी राम्रा कारहरू पनि र एकदमै बढी चाँडै चार्ज गरेर धेरै बेरसम्म चल्ने टेस्ला कम्पनीले निर्माण गरिरहेको छ, इलन मस्कको टेस्ला कम्पनीले होइन। त्यही भएर यो चाहिँ सबैभन्दा बिगेस्ट चाहिँ चाइना हो। दोस्रोमा चाहिँ पावर सेक्टरमा सबैभन्दा इमिसन गर्ने कार्बन डाइअक्साइड चाहिँ इन्डिया रहेको छ। त्यस्तै 9 नम्बरको प्रश्नले भन्दैछ, when was the World Kindness Day celebrated? World Kindness Day भने नोभेम्बर 13 का दिन सेलिब्रेट गरिन्छ। तपाईँलाई याद हुँदैन, सम्झिन गाह्रो भइरहेको हुन्छ डेजहरू, एकचोटि सुन्नुहोस्, दुईचोटि सुन्नुहोस्, त्यसपछि जब इक्जाममा त्यही प्रश्न सोधिन्छ तपाईँलाई टिक लाउन चाहिँ यसो सहयोग चाहिँ हुन्छ। त्यही भएर मैले सम्झिनँ भनेर चाहिँ केही त्यस्तो सोच्नु पर्दैन, त्यो सबैलाई गाह्रै हुन्छ डेट सम्झिन लागि। The world first AI news anchor was unveiled by. AI भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो। आर्टिफिसियल इन्टेलिजेन्सको अर्थ के हुन्छ? जस्तै कि दुईटा कुरा हुन्छ, क्लियर हुनुहोस्। एउटा कुरा चाहिँ 100% एफिसियन्सी हुन्छ। जस्तै कि तपाईँले न्यानो टेक्नोलोजीको सुन्नुभयो होला, न्यानो टेक्नोलोजीले के गर्छ त 100% पावर चाहिँ के गर्छ उनीहरूले कन्ज्युम गर्दैन, सरी 100% पावर चाहिँ कन्ज्युम नगरेर पावरलाई सिधै पठाइदियो भने, जस्तै हामी इलेक्ट्रिसिटी बाल्छौँ अनि त्यसबाट हाम्रो पावर के हुन्छ, खर्च हुन्छ। किन पावर खर्च हुने कारण हुन्छ जुन वायरहरूमा लसेस भएको हुन्छ। अनि 100 न्यानो टेक्नोलोजीले के गरिदिन्छ त पावर लसै जेरो गरिदियो भने के हुन्छ, हामीले एकचोटि उत्पादन गरेको पावर चाहिँ हिँडिरहेको छ। जस्तै फ्रिक्सनलेसको कुरा गरौँ, फ्रिक्सनलेसमा के हुन्छ, फ्रिक्सन यदि हामीले बाटोमा रोडमा यदि बललाई गुडायो भने त्यो बल एकछिनपछि गएर चाहिँ रुक्छ। किन? फ्रिक्सनले गर्दा त्यो बल रुक्छ। यदि फ्रिक्सनलेस बनायो भने, जस्तै रबर बनायो भने रबरको जुन फ्रान्सले रबरको रोड बनाएको छ त्यसले के गरेको छ, फ्रिक्सनलाई चाहिँ लेस फ्रिक्सन गरेको छ, जसले गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थ अथवा ब्याट्रीबाट चल्ने गाडीलाई चाहिँ सजिलो हुन्छ। फ्रिक्सन कम भयो भने उसको पावर चाहिँ कम खपत हुन्छ र जसले गर्दा धेरै टाढासम्म जान सक्छ गाडीहरू चाहिँ। त्यस्तै एआई न्युज पनि चाइनाले नै गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्सबाट आफै न्युज भएको कुरालाई न्युजले के गर्ने त वाचन गर्ने भनेर चाइनाले नै गरेको छ। Which country, एउटा लास्टमा मैले क्वेसन राखिदिएको छु, which country has build an artificial sun that reaches, मैले अघि कुरा गरिसकेको थिएँ, चाइनाले हो जुन चाहिँ 6 टाइम टेम्परेचर सनभन्दा 6 गुणा बढीको टेम्परेचर उत्पादन गरेको थियो, त्यो चाहिँ चाइनाले गरेको छ। त्यस्तै हाम्रो शिविर हुँदैछ, 15 गतेको शिविर चाहिँ एटेन्ड गर्न चाहिँ नभुल्नुहोला। 1 बजे छ, दिउँसो 1 बजेदेखि सुरु हुन्छ। स्थान भनेको गङ्गादेवी मार्ग, बुद्धनगर, काठमाडौँ, जुन बबरमहलमा बनेको नयाँ पुल छ, बिजुली बजार पुलमा नयाँ पुलको तल लेफ्ट बानेश्वरबाट आउँदाखेरि लेफ्ट साइडतिर आउनुभयो भने 100 मिटरको दूरीमै हाम्रो इन्स्टिच्युट रहेको छ बुटवल पावर कम्पनीनिर। केही जानकारी छ भने तपाईँले यसबाट सोध्न सक्नुहुनेछ दिएको नम्बरबाट। त्यस्तै मङ्सिर 16 गते बिहान 6:30 देखि नेपाल राष्ट्र ब्याङ्कको तयारी हुँदैछ। अघि मैले कस्टको पनि कुरा गरिसकेँ, तपाईँले कस्टको हेर्नुभएको छैन भने प्रिटेस्ट गर्दा तयारी शुल्क 5000 र फुल कोर्स गर्दा 8000 लाग्नेछ। र यदि तपाईँले 15 गतेसम्म एडमिसन गराइहाल्नुभयो भने एउटा किताब चाहिँ निःशुल्क पाउनुहुनेछ। यस्तै भिडियोहरू लिएर हामी उपस्थित हुने नै गरेका हुन्छौँ। हस्त, धन्यवाद।